कूटनैतिक नोट पनि पठाउनु भयो दुईटै देशलाई। अनि चीनबाट जवाफ पनि आयो, चीनबाट पर्याप्त कागजपत्र ल्याउनुहोस्, तपाईँहरूसँग भएको तथ्य प्रमाणहरू हामी यसलाई सच्याउन तयार छौँ भन्ने चाहिँ नेपाल सरकारसँग चीनको चाहिँ कुरा आयो। तर भारत सरकारले केही पनि जवाफ दिएन। 2014मा नै जब भारतको प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आए, नेपालमा आइसकेपछि 35 बुँदे एउटा सहमति पत्र जारी भएको छ। नेपाल र भारतको बिचमा जो विवादित अर्थमा रहेको लिम्पियाधुरा लिपुलेख कालापानी क्षेत्रको समस्या र सुस्ताको समस्या हल गर्ने गरेर दुई देशका भएका तथ्य प्रमाणहरू कलेक्सन गरेर त्यसलाई निष्कर्षमा दुईटा देशका प्रधानमन्त्रीसम्म पुर्याउने काम चाहिँ सचिव, परराष्ट्र सचिव स्तरीय कमिटी बनेको छ। एक्टिभ गर्नु पर्यो, त्यो कमिटीलाई एक्टिभ गर्नु पर्यो। र त्योभन्दा पछि चाहिँ नि तपाईँको इपिजीको प्रतिवेदनमा पनि यो कुरा उल्लेख छ। इपिजीको प्रतिवेदनमा समेत तिनवटा कुरा त्यहाँ गम्भीरतापूर्वक राखिएको छ। नेपाल भारत सिमानालाई व्यवस्थित नियमन र तारबार गर्ने कुरा त्यसमा छ। एक, 1950को सन्धि पुरै खारेज गर्ने कुरा छ र उहाँलाई तैनाथ गरिसकेपछि त्यहाँ आते जाते भिसा प्रथा लागू गर्ने कुरा छ।